दोस्रो कुरा, यदि पुस्तान्तरणको कुरा हो भने कि केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड सबै 60-70 माथिका भए भनेपछि मधेसमा रहेका नेताहरूको अथवा मधेसमा रहेका पार्टीहरूको अथवा पार्टीमा पुस्तान्तरणको बहस जेनजी आन्दोलनपछि कहाँ पुगेको छ? परिवर्तनशील मधेस, परिवर्तनशील समयमा मधेसको कुरा गर्दाखेरि आन्दोलनको एजेन्डा त सुशासन र पुस्तान्तरण हो। त्यो कोणबाट मधेस कहाँ पुगेको छ एउटा बहस गर्नुपर्ने कुरा त्यो होला जस्तो लाग्छ, यदि हामी मधेसभित्र कुरा गर्ने हो भने। तर मधेसभित्रको कुरा काठमाडौँमा तपाईँ गर्नुभयो भने तपाईँलाई मान्छे मन पराउँदैन। मधेसभित्रको कुरा सरिता बहिनीले गर्नुभयो कि शिक्षाको अवस्था कमजोर छ, यहाँ सबै हामी पढे लेखेका मान्छे छौँ, हाम्रो लागि शिक्षाको अवस्था मतलब छैन सरकारी स्कुलको। हाम्रो बच्चा यहाँ पढ्छ या विदेशमा पढ्छ या मधेस वा मधेसभन्दा बाहिरको सहरमा पढ्छ, हाम्रो प्राथमिकतामा शिक्षा छैन। मधेसको कुरा यहाँ गऱ्यो भने तपाईँलाई मान्छेले मन पराउँदैन। त काठमाडौँमा गर्छन् त्यो कुरा मधेसीहरूले। काठमाडौँमा राकेशजीको शैली, सबैको शैली, हाम्रो पनि शैली हो कि काठमाडौँले मधेससँग नेगोसिएसन कसरी गर्छ। जतिन्जेल आन्दोलन हाम्रो भएको छ 62-63 यता प्रखर रूपमा र त्यसभन्दा पहिला अरूसँग मिलेर मधेसीले गरेको आन्दोलन, काठमाडौँमा मधेसीले आफ्नो स्पेस खोजेको, काठमाडौँले डिजाइन गर्ने राज्यका संरचनाहरूमा मधेसी कहाँ हुन्छ भन्ने कुराको नेगोसिएसन गरेको। यो नेगोसिएसनको प्रक्रिया 63 पछि सघन रूपमा भएको छ, हस्तक्षेपकारी रूपमा भएको छ र प्राप्त गरेको छ। यदि 63मा केही प्राप्त गर्यौँ हामी, 64मा केही प्राप्त गर्यौँ, 72मा हामीले केही प्राप्त गरेनौँ, जे हामीलाई दिएको थियो त्यसमा खोसियो, त्यसलाई पनि हामी स्वीकार गरेर विरोधसहित स्वीकार गरेर चुनावमा गएका हौँ। यो नेगोसिएसनको प्रक्रियाको प्याटर्न तपाईँले अध्ययन गर्नुपर्छ। के भयो? 46मा आन्दोलनकारीले नेगोसिएसन गरे, नेपालमा परिवर्तन के भयो? केवल बहुदल मात्रै आयो? होइन। ठकुरी छेत्रीको वर्चस्व नेपालको राज्य र राजनीतिमा घट्न सुरु हो 46 पछि र बाहुनको वर्चस्व नेपालको राज्य र राजनीतिमा बढ्न सुरु भयो। पञ्चायत कालभरि करिब करिब 2/3 सिट चाहिने बाहुन छेत्रीले मिलेर चुनाव जित्थे। माझी भाइले इलेक्ट्रोल सिस्टमको कुरा गर्दै हुनुहुन्थ्यो, ध्यान दिनुहोला। पञ्चायतभरि ठकुरी छेत्री वर्चस्व, बाहुन कम, मधेसी र जनजातिको लागि 1/3मा सिट थियो, राष्ट्रिय पञ्चायत होस्, सेलेक्सन होस् वा इलेक्सन होस्। 46 पछि के भयो भने ठकुरी छेत्रीको वर्चस्व घट्दै गयो र बाहुनको वर्चस्व बढ्दै गयो नेपालको राजनीतिमा। तथ्याङ्कले बताउँछ, डिटेलमा नजाउँ। त्यसको प्रभाव के भयो भने नेपालको सेक्युरिटी एजेन्सीमा पनि ठकुरी छेत्रीको वर्चस्व बिस्तारै घट्दै गयो र बाहुनको बढ्दै गयो। जुडिसियरीमा त पहिल्यैदेखि थियो, झन बढ्यो, ब्युरोक्रेसीमा पनि बढ्यो। नेगोसिएसनको इम्प्याक्टमा भन्दैछु जेनजी भाइहरूलाई, नेगोसिएसन गर्दाखेरि के हुन्छ, कसले नेगोसिएसन गर्यो त्यसले पाउने हो। 62-63मा प्रचण्ड सहितको एक गुल नेताले नेगोसिएसन गरे, ठकुरी राजालाई फेरि तल पारे, विदा गरे, नयाँ मान्छे राष्ट्रपति भयो राजाको ठाउँमा, को भयो म भन्न चाहन्न, त्यो सबै तथ्याङ्कले। सो यो मैले भन्न खोजेको 62-63 पछि मधेसले जब नेगोसिएसन गर्यो, तपाईँको पुस्ताले आरक्षण पायो। अहिलेको नेगोसिएसनमा मधेस कहाँ छ? परिवर्तनशील डाक्टर साहबको जुन इच्छा छ कि जेनजी मुभमेन्ट पछि मधेस कहाँ छ, यो नेगोसिएसन प्रक्रियामा मधेस कहाँ छ? म त कहीँ पनि देखिरहेको छैन काठमाडौँमा स्पेस पाउने सवालमा। मधेसको त च्याप्टरै हामीले क्लोज गर्यौँ, तर काठमाडौँमा जुन स्पेस बनिरहेको छ, काठमाडौँमा जुन डिबेट भइराखेको छ, म त कता कता सुन्थेँ कि संहिता डिजल्भ गर्नुपर्छ भन्ने डिबेट थियो, त्यसलाई रोकिएको छ। के जेनजी पुस्ता, जेनजी आन्दोलनकारीहरूसँग हामीले यो प्रश्न गरौँ, राकेशजीको भन्दा अलिकति मोडरेट प्रश्न म गर्न चाहन्छु कि तपाईँले परिकल्पना गरेको नेपाल जेनजी विद्रोहपछि बन्ने नेपालमा संघीयता मजबुत भएर आउँछ कि कमजोर भएर आउँछ? मधेसको प्रश्न त यो हो। अबको नेपालमा आरक्षणतर्फ अहिलेको जुन तथ्याङ्क छ, तपाईँहरू धेरै मानिसहरूले, धेरै भाइ बहिनीहरूले लोकसेवाको तयारी गर्दै हुनुहोला मलाई लाग्छ। मलाई बताउनुहोस् कि 62-63 यता महिला कोटामा कुन समुदायले सबभन्दा बढी सिट पाएको छ उत्तीर्ण? के त्यसमा यो नेगोसिएसनले कुनै परिवर्तन गर्छ? किनभने त्यो जागिर पाउने कुरा त जेनजी पुस्ताको, जेनजीहरूको पहिलो प्राथमिकता हो। यो जेनजी नेगोसिएसन जुन हुँदैछ आज काठमाडौँमा, यसमा मधेसीले त्योभन्दा बढी सिट पाउँछ कि पाउँदैन? महिलातर्फ जुन करिब करिब 80% एउटा समुदायको प्रतिनिधित्व भइराखेको छ, त्यसमा मधेसी बहिनीहरूले कुनै नयाँ कुरा पाउनेवाला छ कि छैन? मलाई लाग्छ त्यो एजेन्डा होइन आजको जेनजी नेगोसिएसनको। त्यसैले डाक्टर साहबको जुन चाहना छ, उहाँ आबुधाबीबाट आएर यहाँनिर जुन प्रश्न गर्नु, प्रोग्राम गर्नुभयो कि यो नेगोसिएसनको प्रोसेसमा मधेसले पाउँदै के छ? न जनकपुरले प्रहरी भर्ना गर्ने अधिकार पाउँदैछ, यो नेगोसिएसनको त्यो एजेन्डै होइन। न जनकपुरमा प्रदेश सरकारले कर्मचारी भर्ना गर्ने फुल अथोरिटी पाउँदैछ, किनभने यो एजेन्डाको, यो नेगोसिएसनको, यो आन्दोलनको एउटा हिडेन एजेन्डा के थियो भने संघीयता खर्चिलो भयो भनेर थियो। यो त मधेसबाट विरोध भयो त्यति बेला, बल्ल यो रोकिएको छ। त्यसैले मेरो यसमा गम्भीर एक दुईटा प्रश्नहरू छ कि तपाईँ जुन सेटलमेन्ट गर्नुभयो, यो कुरा सेटलमेन्ट गर्ने ठाउँमा पनि बोलाउँदाखेरि भनेको थिएँ कि तपाईँ जुन सेटलमेन्ट गर्नुभयो त्यो सेटलमेन्ट तिनवटा फोर्सको बिचमा हुनुपर्थ्यो, दुईटा फोर्सको बिचमा मात्रै भयो नेपालमा। एकदम अनअर्गनाइज्ड फोर्स जेनजी, उसले विद्रोह गर्यो, उसले रिप्लेस कसलाई गर्यो? 80 वर्षदेखि राजनीति गरेर चुनाव जितेर आएका सबै पार्टीलाई रिप्लेस गरिदियो एक दिनमा, सदन विघटन गरिदियो, सरकारले रिप्लेस गरिदियो। त्यो एउटा सङ्गठित फोर्सलाई तपाईँले रिप्लेस गर्नुभयो जुन वैधानिक फोर्स थियो। पुस्तान्तरणको मुद्दामा एकदम एकसाथ छु म। एउटा सङ्गठित फोर्सलाई, निर्वाचित फोर्सलाई तपाईँले रिप्लेस गरिदिनु भयो। अनि कसको मध्यस्थतामा भन्दाखेरि बन्दुक बोक्ने नेपाली सेनाको मध्यस्थतामा। यो परिवेशमा हामी नेगोसिएसन प्रोसेसमा मधेसले के पाउँदैछ? राकेशजीको कुराको शाब्दिक अर्थमा नजानुहोस्, सबैको आफ्नो आफ्नो कला हो, कसले कसरी भन्ने। तर नेपाली सेनाले जुन हिसाबले 24, 25, 26 गते नेपालमा नेगोसिएसनको प्रोसेस सुरु गर्यो, मेडिएट गर्यो, त्यसमा मधेस कहाँ थियो? जेनजी नेताहरूको त हामीले पनि इन्टरभ्यू सुन्यौँ नि त, हामीले आँखाबाट आँसु झरेको पनि सुन्यौँ। त्यसैले यो जुन नेगोसिएसनको प्रोसेस छ अहिलेको नेपालमा, भावनाको कुरा छोडौँ, मलाई लाग्छ यसमा मधेस कतै एक्जिस्ट गरिराखेको छैन। त्यसैले यो महत्त्वपूर्ण कुरा के हो भने कि मधेसले आफ्नो एजेन्डा तय गर्नु पर्यो। यो परिवर्तनको समयमा अब मधेसले खोजेको के हो र यो आन्दोलनपछि हुन लागेको सेटलमेन्टमा त्यो पाउँछ कि पाउँदैन। यदि त्यो पाउँदैन भने त्यसपछि राकेशजीले जुन कुरा भन्नुभयो त्यसको सान्दर्भिकता हुन्छ कि तपाईँले कन्डिसन राख्नुपर्ने हुन्छ, हैन। त्यसकारण आज यदि दुई तिनवटा तीन खुट्टे टेबल जस्तो भयो, जेनजी दलहरू र नेपाली सेना, दललाई पुरै बाइपास गर्यो। आज दलले भन्छ म मान्दिनँ यो सरकारलाई, डङ्काको चोटमा भनिरहेको छ यो दलहरूले, म मान्दिनँ। केपी ओलीले सुरु गर्नुभयो, शेरबहादुर देउवाले हात जोड्नुभयो, शेखर कोइराला पनि त्यो क्याम्पमा जानुभयो। अबको एक महिनाको नेपाली राजनीति के हुन्छ? तपाईँ खालि कल्पना गर्नुहोस्, अबको एक महिनामा नेपाली राजनीति पुरापुरी अदालतमा जान्छ। यो अदालतले मधेसलाई कसरी हेर्छ? माजिद भाइ लको विद्यार्थी हुनुहुन्छ, 2062, 52, 53 सालमा भाषा आन्दोलनदेखि 2082 सालसम्म 30 वर्ष त त्यसै भयो। 30 वर्षमा सर्वोच्च अदालतले मधेसप्रति गरेको तपाईँको नागरिकता सम्बन्धी निर्णयहरू तपाईँ हेर्नुहोस्, तपाईँ आरक्षण सम्बन्धी गरेको निर्णयहरू हेर्नुहोस्, तपाईँ अन्य योभन्दा पहिला विज्ञापनमा गरेको निर्णयहरू हेर्नुहोस्। यो कोर्टबाट हुने निर्णयमा फेरि मधेस कहाँ एक्जिस्ट गर्छ?
त्यसैले यी प्रश्नहरूको बारेमा अन्तिममा आनन्दजी मैले देखिनँ तपाईँले यहाँ यो प्रश्नहरू जति हामी भावनात्मक रूपमा बुझ्छौँ, मलाई लाग्छ यो एकदम गम्भीर समय हो। अहिले हाम्रो कामना के छ पशुपतिनाथसँग भने कि 62 63मा पाएको अधिकार निर्वाचन प्रणालीमा प्रतिशत समानुपातिक तर्फको, प्रत्यक्षतर्फको सिट, पहिचानको संवैधानिक ग्यारेन्टी र आरक्षण, नागरिकताको सहजता, यही चार पाँचवटा कुरा हामीले पाएका थियौँ 63 64को आन्दोलनपछि। 72मा त्यसमा एक किस्ता कटौती गर्यो। एक किस्ता कटौती गरेर समानुपातिक निर्वाचन प्रणालीलाई हेरफेर गरेर मधेसी जनजातिको प्रतिनिधित्व घट्यो र खस आर्यको प्रतिनिधित्व बढायो, जुन 64 र 70मा थियो त्योभन्दा बढायो। अब हाम्रो प्रार्थना के छ पशुपतिनाथसँग कि कमसेकम त्यति चाहिँ सुरक्षित रहोस्, सङ्घीयता दिएको छ त्यो चाहिँ सुरक्षित रहोस्, जे जति आरक्षणमा दिएको छ त्यो चाहिँ सुरक्षित रहोस्, निर्वाचन प्रणालीको बारेमा पनि त्यो चाहिँ सुरक्षित रहोस्। माजिद भाइले भनेको कुरामा तपाईँले त भन्नुभयो कि बन्द सिटले चाहिँ नै नेताको दास पैदा गर्छ अनि खुल्ला सिटले पार्टीको दास पैदा गर्दैन। भारतमा एक्सर्साइज भएको छ त के भारतमा को जित्छ? भारतमा त्यसो भए त आरक्षित समुदायको त सबै समस्या समाधान हुनुपर्ने। त्यसैले यो मैले माजिद भाइको र शिव भाइको कुरा सुनिसकेपछि राकेशजीसँग मेरो कानै खुसी हुँदै थियो कि यो कुरालाई बुझ्ने कसरी हाम्रो जेनजी लिडरहरूको कुरा। त हामी के निष्कर्षमा पुग्यौँ भने कि तपाईँहरूले अहिले जुन समस्या देखिराख्नु भएको छ, समस्या त्योभन्दा गहिरो छ, तर समस्याको बारेमा तपाईँको मनमा उठेको प्रश्न जायज छ, यसमा थप अध्ययन गर्नुहोस् र तपाईँले जुन समाधान देख्दै हुनुहुन्छ मलाई लाग्छ त्यसमा थप अध्ययन गर्नु तपाईँले जरुरी छ। तपाईँले देखेको समाधान मेरो दिमागमा पनि आजभन्दा 20 वर्ष पहिला, 25 वर्ष पहिला यस्तै आएको थियो, त्यो पर्याप्त होइन। समस्या जटिल छ, संरचनागत समस्याहरू जटिल छन्, तपाईँको विरुद्ध हुने षड्यन्त्रहरू गहिरो छ। म 20 वर्षदेखि दिनरात मधेसकोमा काम गर्दाखेरि मैले के बुझेँ भने कि आन्दोलनले प्राप्त गरेको उपलब्धि मधेसी र जनजाति इन्टेलेक्चुअलले त्यसलाई सुरक्षित पनि गर्न सकेन।